आजसम्म यो ठाउँमा छु र तपाईँहरूको मायाको सधैँ यस्तै गरी साथ चाहिन्छ, अपेक्षा गर्छु, यस्तै गरी माया गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको यो मायाले गर्दा आज कुवेत पनि आएर तपाईँहरूसँग प्रत्यक्ष भेट हुन पाएको छु। एकदमै एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज दलित एकता सञ्जाल नेपाल कुवेत र विश्वकर्मा समाज नेपाल कुवेतको संयुक्त यो सन्देशमूलक साङ्गीतिक कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र पत्रकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुहुने सबैजना र सम्पूर्ण गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई फेरि पनि म गोर्खाली चेली मुना थापा मगरको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्ते। र विदेशमा रहेर पनि आफ्नो लोक सङ्गीतलाई बचाउनको लागि उहाँले धेरै प्रयास गर्नुभएको छ, लागिराख्नु भएको छ। हाम्रो कुवेतमा रहेर पनि धेरै कलाकारहरू देखिरहेको छु मैले, हाम्रो बिपी मल्ल ठकुरी, त्यसै गरी हाम्रो डोलराज दाई र सबैजना धेरै देखेँ मैले, उहाँहरूलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी आफ्नो कल्चरलाई सधैँ झल्काइरहने हाम्रो पञ्चे बाजा, अघि नै सुरुमा हामीले स्वागत गर्ने बेलामा पञ्चे बाजा बजाएर स्वागत गर्नुहुने पञ्चे बाजाको टिमलाई पनि म एकदमै सम्मान दिन चाहन्छु। अब धेरै कुरा चाहिँ नगरौँ होला, मलाई खासै जिस्किन पनि आउँदैन है। जिस्किन आउनु भए त अहिलेसम्म बिहे पनि भइसक्थ्यो होला, यति बेला त म कुवेतमा होइन नेपालमा छोरा खेलाएर बस्थेँ होला है। अलिकति हजुर, अलिकति पछाडि चाहिँ मैले देखिरहेको छैन, हाम्रो सोल्टीहरू हुनुहुन्छ, तर पनि अँध्यारोमा भए पनि एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ जस्तो लाग्छ है। सबैजनालाई नमस्ते र यहाँको साथ चाहिन्छ। त्योभन्दा अगाडि हाम्रो यतापट्टि पनि ह्यान्डसम ह्यान्डसम सोल्टीहरू हुनुहुन्छ है। सबैलाई म धेरै धेरै धन्यवाद दिँदै नेपालदेखि आउनुहुने यश कुमार दाई अनि त्यसै गरी प्रेम कुमार गैरे दाईलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र सम्झन चाहन्छु भन्दै यहाँको माझमा मैले गाएको धेरै लोकगीतहरू यहाँहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यो मध्ये ए परदेशी फर्किआऊ यता मेरो बैश सकियो, यो गीत गाउँछु अनि चिसो चिसो पनि गाउँछु र त्यसपछि अरू नाच्ने खालको गीत पनि गाउँछु। अहिलेलाई भने लोकगीत गाउँछु, यहाँहरूले सुनेर साथ दिनुहोला है।
यो गीत चाहिँ खेमपुर मगरले उहाँकै एल्बमको थियो। मैले गाएको गीत, यो गीतलाई पनि यहाँले माया गरिदिनु भएको छ, सुन्नु पनि भएको छ होला र सुन्नु भएको छैन भने सुनेर माया गरिदिनु होला भन्न चाहन्छु।